स्थानी परमेश्वरै नमः। ॐ पूर्णमदं पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरां मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसै यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
२५औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त लावण्य देशमा त्यहाँको मन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश फूलको माला दिई राजा खोज्न लागिराखेका थिए। लोकहरूले नाना वस्त्र अलंकार पहिरी राजा होइजाउला भनी हात्तीका नजिक गई अघि पछि हिँड्न लागे। नवराज ब्राह्मण पनि पाटीमा बसी हेरिरहेका थिए। हरिहर हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणका नजिकमा गई फूलको माला गलामा लाइदिई सुवर्णको कलशको अभिषेक गरे। त्यो देखि लोकहरू भन्छन्, हे लोको, यो हात्ती बहुलायो, यस देशमा क्षत्रिय कोही छैनन् र यस्ता ब्राह्मणलाई अभिषेक गर्यो भन्न लागे। कसैले हात्ती बौलाएको होइन, तिमीहरू बौलायौ, मुखले नबोले पनि हात्ती देवता हो। हे मूर्ख हो, ब्राह्मण भए पनि, क्षत्रिय भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसको तपस्याले राजा भयो। बिना नारायणको अंशले नारायणले नदी राजा हुन उसै पाइँदैन, चुप लाग भनी सम्झाए। त्यहाँ उपरान्त हरिहर प्रवेश भइरहेका हात्तीले नवराजलाई सुँडले उठाई आफ्नो कुम्भस्थलमा राखी दरबारमा लिई गयो। गुरु पुरोहितले नाना वस्त्र अलंकार पहिराई सम्पूर्ण सामग्री तयार गरी पूर्ण घट अष्टमंगल गरी सुदिन ठहराई त्यस सहरको राजाकी पुत्री लावण्यवती नाउँ गरेकीलाई विधिपूर्वक नवराजलाई कन्यादान गरी उनलाई राजा तुल्याए। हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस् भनी मन्त्री गुरु पुरोहितले भने। त्यसपछि नवराज भन्दछन्, हे गुरु पुरोहित हो, बिना मेरो महतरीले नदिई अरूको अभिषेक कसो गरी लिउँ? चन्द्रज्योति नगरका सहर बाहिर एक खरले तुल्याएको घर छ, त्यहाँ गोमा नाउँ गरेकी ब्राह्मणी छिन्, ती मेरी महतरी हुन्, चाँडै लिन पठाइदेऊ। यति नवराजले भनेको सुनि मन्त्रीले म जान्छु भनी नाना वस्त्र अलंकार लिई फौज समेत भई चन्द्रज्योति नगरमा गए र गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी भने, हे महारानी, तपाईँका पुत्र नवराज लावण्य देशमा राजा भए, उनको म मन्त्री हुँ, तपाईँलाई लिन पठाउनु भयो र आए। यी वस्त्र अलंकार पालकी ल्याएको छु, पहिरी चाँडो हिँड्नुहोस् भनी बिन्ती गरे। यस्तो मन्त्रीले भनेको वचन सुनि गोमाले मनमा आनन्द गरी मन्त्रीले ल्याएको वस्त्र अलंकार पहिरी पालकीमा बसी लावण्य देशमा गइन्। चन्द्रावती नगरकी स्त्रीले चाल पाएर हेर्न भनी कसैको कपालको केश फुकेको, कसैको पटुकाको छेउ फुस्केको, कसैका छोराछोरी रोएको, कसैले भात खान लागेको पनि छाडी यस्तो तरहले हतपत्याउँदै निस्के। पालकीमा बसी फौज समेत भई गएकी गोमालाई देखि भन्छन्, हे स्त्री जाति हुँदा पनि गोमा सधैँ धागो काटी अर्काको ढिकी जाँतो गरी बाँचिरहेकी थिइन् र आज महारानी भइन्, पालकीमा बसी गइन् भनी आपसमा बोल्न लागे। गोमा ब्राह्मणी त्यहाँदेखि गई लावण्य देशका नगरचीमा पुगिन्। नवराजले चाल पाएर हात्ती घोडा रथ लगी गीत वाद गरी सुन सिन्दूर यात्रा गरी दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरी, हे माता, तपाईँका तपस्याले र हरिहरका कृपाले लावण्य देशको राजा भए, धन्य तपाईँको तपस्या, मेरो भाग्य, अब अभिषेक पनि दिनुहोस् भने। यति नवराजले भनेको सुनि सुदिन ठहराई सुनको सिंहासनमा बसाली नवराज लावण्यवती रानीले विधिपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई विदा गरी हात्ती घोडा रथ तयार गरी गीत वाद गर्दै फौज समेत लिई दरबारमा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरायां व्रतकथायां नवराज्याभिषेकको नाम पञ्चविंशो अध्याय।
फुल लिएर हात जोड्नु। उपनयतु मंगलम सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवान्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी देव्यै नमः।